स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि हामी चाहिँ हाम्रो एसवाई प्यानल कम्पनीको चाहिँ दशौँ दिनको कारोबार रकमलाई लिएर आएको छु। कम्पनीको आज दशौँ दिनको कारोबार रकमबाट सुरु गरौँ। प्रि ओपनमा कम्पनीको सेयरमा चाहिँ जसको 768.2 पैसामा यसको 4280 किताको कारोबार भएको थियो प्रि ओपनमा। प्रि ओपनमा नै लगानीकर्ताहरूले कसैले 6 किता, कसैले 4 किता, 1 किता, 2 किताको पनि कारोबार भएको थियो आज कम्पनीको सेयर। धेरैजना साथीहरूले चाहिँ आज प्रि ओपनमा नै 4280 किता चाहिँ फाल्नुभयो र दिनभरिमा कम्पनीको सेयरमा 3,91,371 किताको कारोबार भयो, जुन अहिलेसम्मको सबैभन्दा ठुलो कारोबार आज भएको छ। आजको टर्नओभर 30,98,17,309 रुपियाँको आजको यसको टर्नओभर आएको छ। आज कम्पनीको सेयरमा चाहिँ 38,930 जना लगानीकर्ताहरूले यो कम्पनीको सेयर चाहिँ ट्रेड गरे, जुन चाहिँ 3,91,371 किताको कारोबार भयो। आज टप बाईमा ब्रोकर नम्बर 45ले 33,493 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले चाहिँ 24,000 किता सेल गरेको देखिन्छ। र बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ हाम्रो 2 लाखसम्मको बाई डिमान्ड आएको थियो। फेरि पछि कम्पनीको सेयरमा बढेर बाई डिमान्ड 3,66,000सम्मको बाई डिमान्ड आएको थियो, जसमा आज कम्पनीको सेयरमा सेल डिमान्ड पनि आएको थियो, 30,000सम्मको सेल डिमान्ड पनि आएको थियो। बाई डिमान्ड बढ्दाखेरि फेरि सेल डिमान्ड बढेको थियो र कम्पनीको सेयरले चाहिँ आज सर्किट लगाउन सकेन। आज कम्पनीको सेयर चाहिँ 7.1%ले बढेर पर किता 52.8 पैसाले बढेर कम्पनीको सेयर मूल्य चाहिँ 806सम्म पुगेको छ। आज एसवाई प्यानल कम्पनीको सेयर चाहिँ मार्केट खुल्ने बेलामा कम्पनीको सेयर 868.2 पैसामा खुल्यो। हाईमा कम्पनीको सेयर 816सम्म पुग्यो भने लोमा कम्पनीको सेयर 766सम्म गयो र बन्द हुने बेलामा कम्पनीको सेयर 806मा नै बन्द भएको छ। दशौँ दिनसम्म के कति किताको कारोबार भयो? हाम्रो अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर 45,73,248 कितामा यो कम्पनीको सेयरमा चाहिँ कति किताको कारोबार भयो भन्दा चाहिँ 4,88,351 किताको चाहिँ कारोबार भएको छ। आइपिओ होल्डरसँग अझै पनि अब ठ्याक्कै त भन्न मिल्दैन, मोटामोटी चाहिँ अझै पनि लगानीकर्ताहरूसँग 40 लाख किता चाहिँ के छ त होल्ड छ। किन भन्दाखेरि 45,73,248 कितामा यो कम्पनीको सेयरमा चाहिँ अहिलेसम्म कारोबार भएको सेयर 4,88,000 छ। अब अगाडि किनेकाहरूले नि केही सेल गरे होला, त्यो कारणले गर्दा अझै पनि 40 लाख किता चाहिँ होल्ड गरेका छन् लगानीकर्ताहरूले भनेर हामीले बुझ्न सकिन्छ। सजिलो ज्ञान हेर्ने साथीहरूलाई चाहिँ मैले राखेको पहिलो टार्गेट चाहिँ आज पुरा भएको छ। मैले हजुरहरूलाई 800 हाम्रो पहिलो टार्गेट हुनेछ भनेको थिएँ र मैले तपाईँहरूलाई यहाँसम्म पुऱ्याएँ। अब के होला एसवाई प्यानल कम्पनीको सेयर? कम्पनीको सेयरमा चाहिँ हिजोबाट सप्लाई आयो, जुन 64,000 किताको हिजो कारोबार भएको थियो भने आज कम्पनीको सेयरमा 3,91,000 किताको कारोबार भयो। यो सप्लाई आउनु भनेको कम्पनीको सेयर चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ माथि पुग्न सक्ने सम्भावना घट्नु हो, वृद्धि चाहिँ अलिकति ढिलो हुनु हो, कम्पनीको सेयर बढ्न सक्ने सम्भावना चाहिँ घट्नु भनेर बुझिन्छ कि। किन भन्दाखेरि जति यो कम्पनीको तल्लो प्राइसमा जति किताको कारोबार भयो यो कम्पनीको सेयर चाहिँ धेरै माथि पुग्ने बढ्ने बेलामा यही सप्लाईले के गर्छ त कम्पनीको सेयरलाई रोक्छ भनेर हामीले बुझ्न पर्यो। र फाइदाको कुरा कम्पनीको सेयरमा चाहिँ जति सप्लाई आए पनि के छ भन्दाखेरि चाहिँ बाई गर्नेहरूको फेरि लर्को लागेको थियो। कम्पनीको सेयरमा आज जति सेल डिमान्ड आए पनि के थियो त बायर फेरि बढेका थिए। तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ कम्पनीको सेयरमा चाहिँ 3जनाले 1 लाखसम्मको किता बाई डिमान्ड गरेका थिए। त्यो 3जनाले बाई डिमान्ड हटाउने बित्तिकै फेरि 2 लाख भएको थियो, फेरि यही 3जनाले थप्ने बित्तिकै यहाँ 3 लाख माथिको बाई डिमान्ड देखिएको थियो। कम्पनीको सेयरमा चाहिँ बेच्ने भन्दा पनि किन्ने लगानीकर्ताहरू एकदम इन्ट्रेस्ट थियो क्या। आज जति मूल्य बढ्दै गए पनि उनीहरूले त्यो प्राइस हालिरहेका थिए, तर सेलर धेरै आयो क्या। सेलरले के सोच्यो भने अब बेच्ने मौका यही हो, अब भोलिबाट घट्छ भन्दै सेलर बढ्दै गए र बायरले पनि के गरे त मूल्य घटाउन लागे। त्यो कारणले गर्दा आज सर्किट लाउन चाहिँ सकेन। अब के हुन्छ भन्दाखेरि साथीहरू, हाम्रो आइतबारदेखि चाहिँ यो जुन हिजोको कारोबार भएको थियो नि 64,000 किता, यो किताको सप्लाई आउँछ। र फेरि के हुन्छ भन्दाखेरि आज कारोबार भएको 3,91,000 किताको फेरि सोमबार सप्लाई आउँछ कि। कम्पनीको सेयरलाई मैले तपाईँलाई हिजो भनेको थिएँ बढ्न सक्ने सम्भावना भनेको आज र भोलि हो भनेको थिएँ, जुन हिजोको भिडियोमा आज र भोलि बढ्न सक्ने सम्भावना छ। भोलिको दिन पनि अब के छ भन्दाखेरि आजसम्म जति पनि साथीहरूले बेचे नि तिनीहरूले फेरि भोलिलाई हेरेर बसेन के। जस्तै हिजै भनेको थिएँ कतिपय लगानीकर्ताले त्यो 64,000ले हिजो सोल्ड गर्यो भने आजसम्म होल्ड गरेर आज यो कम्पनीको सेयर चाहिँ वाच गर्ने छ नि त अझै भोलि के होला भनेर। त्यो कारणले गर्दाखेरि चाहिँ कम्पनीको सेयर सबैले चाहिँ वाच गरिरहेका छन्। यो कारणले गर्दाखेरि अब भोलि पनि यो कम्पनीको सेयरमा चाहिँ पक्कै पनि सप्लाई आउँछ, किन भन्दा आजै यो कम्पनीको सेयरमा चाहिँ सेलर सकिएनन् के। त्यो कारणले गर्दाखेरि भोलिलाई अझै पनि लगानीकर्ताहरूले हेरौँ भन्ने विचारमा छन्। तर यसै कम्पनीको जुन यो एसवाई प्यानल कम्पनीको सेयर चाहिँ मैले तपाईँलाई भनेको थिएँ अहिले सेल गर्ने बेला चाहिँ भएको थिएन।
जस्तै स्वस्ति कम्पनी पनि आज छुस्स सर्किट लगाएको थियो, कतिपय साथीहरूले देख्नुभयो होला। त्यस्तै साथीहरू अब यो कम्पनीको सेयर चाहिँ यदि किन बेचे लगानीकर्ताहरूले भन्दाखेरि चाहिँ गएका कम्पनीहरू 700-800मा धेरै कम्पनीहरूमा सप्लाई आयो, लगानीकर्ताहरूले किता धेरै भएको कारणले गर्दाखेरि यसै प्यानल कम्पनीको सेयरलाई पनि सोल्ड गरेको हुन सक्छन्। अर्को कुरा हाम्रो साल्पा विकास ब्याङ्कको पनि अब आइपिओ आउँदैछ। अब कतिपय लगानीकर्ताहरूसँग पैसाको अभावले पनि कसैले फाले होलान्, अब बाध्यताले गर्दा पनि फाल्न पर्ने स्थितिमा पनि फाले होलान् होइन, त्यो त आफ्नो ठाउँमा छ। तर बाध्यतै नभएको पैसै आवश्यकता नपरेकाहरूले चाहिँ यो कम्पनीको सेयरलाई बेचिहाल्नु पर्ने थिएन कि केही समय यो कम्पनीको सेयर हामीले कुर्न पनि सकिन्थ्यो। अब तपाईँहरूले कुर्न नि सक्नुहुन्थ्यो। तर सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ धेरैजनाले चाहिँ होल्ड नै भन्नुभएको छ। धेरैजना साथीहरूको मैले चाहिँ तपाईँहरूको कमेन्ट हेर्छु, तपाईँहरू धेरैजनाले चाहिँ 1500 2000 तल चाहिँ यो कम्पनीको सेयर जतिसुकै घटे पनि नबेच्ने भन्नुभएको छ। र मैले तपाईँहरूलाई हाम्रो पहिलो टार्गेटसम्म चाहिँ होल्ड गर्नुहोस् भनेको थिएँ। अब भनेको बाँकी निर्णय तपाईँहरूले गर्नु होला। कम्पनीको सेयरमा चाहिँ अब यो कम्पनीको सेयरको ब्रोकरको टोटल एक महिनाको टप बाई गर्ने, टप होल्ड गर्ने र टप सेल गर्ने ब्रोकर लिस्टबाट हेरौँ। यो कम्पनीको सेयरमा चाहिँ मैले 3वटा ब्रोकरको एक महिनासम्मको टप कारोबार देखाउँछु। त्यस्तै टप बाईमा ब्रोकर नम्बर 45ले 37,000 किता बाई गरेछ, 58ले 29,000 र 42ले 28,000 बाई गरेछ भने टप सेलमा 58 नम्बरको ब्रोकरले 90,000 किता सेल गरेछ, 49 नम्बरको ब्रोकरले 35 किता र 38 नम्बरको ब्रोकरले 27,000 किता सेल गरेछ भने टप होल्डमा चाहिँ ब्रोकर नम्बर 45ले 21,000 किता होल्ड गरेछ, ब्रोकर नम्बर 14ले 20,000 किता र ब्रोकर नम्बर 48ले 11,000 किता। यो कम्पनीको सेयरमा जुन जुन ब्रोकरहरूले टप बाई गरेका छन् त्यो ब्रोकरहरूको टप होल्ड छैन, यहाँ अन्य ब्रोकरहरूले होल्ड गरेको देखिन्छ। त्यो कारणले गर्दाखेरि कम्पनीको सेयरमा चाहिँ ब्रोकरले चाहिँ अब त्यस्तो टाइट होल्ड गरेको चाहिँ देखिँदैन। र कम्पनीको सेयर बढ्न सक्ने सम्भावना के छ भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आज 30,98,17,309 रुपियाँको टर्नओभर आएको छ नि। 30 करोड भनेको त सानो रकम त होइन नि, यत्रो लगानी त लगानीकर्ताहरूले बाई गर्नेहरूले त 30 करोड त यहाँ लगानी गरेका छन् नि। अब यो लगानीकर्ताहरूले यो कम्पनीको सेयर चाहिँ जति सप्लाई आए पनि किन्दै गए र आइपिओ होल्डरले नै होल्ड गरिदिए। यो किनेको ब्रोकरहरूले अब चाहिँ तपाईँ हामी जस्ता सर्वसाधारणले कतिले किनेका थिए सबैले टाइट होल्ड गरिदियो भने यो कम्पनीको सेयर फेरि बढ्न सक्छ, नत्र भने अब आइपिओ होल्डरको चाहिँ यो सेलिङ प्रेसर नसकिएसम्म यो कम्पनीको सेयर बढ्न सम्भावना चाहिँ म देख्दिनँ। किन भन्दाखेरि चाहिँ कम्पनीको मूल्य जति बढ्न लाग्यो अझै पनि 40 लाख किता त कम्पनीको सेयर चाहिँ आइपिओ होल्डरसँग छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब जम्मा 4-5 लाख किताको त कारोबार भएको छ अहिलेसम्म होइन। त्यो कारणले गर्दाखेरि मूल्य बढ्न खोज्छ, आइपिओ होल्डरले सेल गर्छन् र अब यिनीहरूको सेल सबैको यो सेलिङ प्रेसर नसकिएसम्म कम्पनीको सेयर बढ्न सक्ने सम्भावना छैन। लङ टाइमको लागि राख्ने साथीहरूलाई चाहिँ मैले भन्छु यो कम्पनीको सेयर नेप्से अब राम्रो मुभमा गएको बेलामा होइन, बुल मार्केट भनौँ, त्यस्तो बेलामा चाहिँ यो एसवाई प्यानल कम्पनीको सेयर चाहिँ माथि पुग्न सक्ने सम्भावना धेरै छ। धेरैजनाले चाहिँ अब त्यो गएका कम्पनीहरूसँग पनि कम्पेयर गरिराखेका छन्। मैले तपाईँहरूलाई भन्दै आएको छु यो कम्पनी अरूभन्दा अलिक विशिष्ट खालको छ। त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ आज 10 किता मात्रै सेल गरिदिएँ, बाँकी किता राखेको छु, 30 किता राखेको छु। र अब बाँकी निर्णय हजुरहरूले गर्नुहोला, किन भन्दाखेरि मैले अहिलेसम्म तपाईँहरूलाई पहिलो कारोबारदेखि लिएर आज 10औँ दिनसम्मको कारोबारसम्म ल्याएँ। भिडियो हेर्दै गर्नुहोला, सबैजनाले मलाई माया पनि गर्दै गर्नुहोला। अब ठ्याक्कै यही हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब आइतबारदेखि यो कम्पनीको सेयरमा सप्लाई आएन भने बढ्न सक्ने सम्भावना एकदम राम्रो छ। किन भन्दाखेरि यो अगाडिको कारोबार जति भयो नि यो सप्लाई आइतबारबाट आउनु भएन भन्छु म चाहिँ, तर आउँछ। किन भन्दाखेरि चाहिँ यहाँ 30,98,17,309 रुपियाँमा यो कम्पनीको सेयर आज 3,91,371 किता किनेछन्। भोलि कम्पनीको सेयर केही बढ्यो भने र आइतबार पनि केही पर्सेन्ट बढ्यो भने त लगानीकर्ताहरूले त सोझै नाफा खान्छन् होइन। बाईभन्दा सेल डिमान्ड आउनु बित्तिकै फेरि के हुन्छ, कम्पनीको सेयर बढ्न सक्दैन। त्यो कारणले गर्दाखेरि एकदम यसै प्यानल कम्पनीको सेयर चाहिँ एकदम लगानीकर्ताहरू दोधारमा भयो क्या। आज जति सप्लाई आयो बाहिर उति आए, किन भन्दाखेरि आज आइपिओ होल्डरको मात्रै सप्लाई थियो। अब आइतबारबाट चाहिँ यो कम्पनीको सेयरमा चाहिँ आइपिओ होल्डरको मात्र नभएर अरूहरूको पनि सप्लाई आउँछ। त्यो कारणले गर्दाखेरि अब कम्पनीको सेयरलाई लङ टाइमलाई होल्ड गर्नेलाई केही फरक परेन, सर्ट टाइमको लागि होल्ड गर्नेहरूले चाहिँ अब हेर्न सक्नुहुन्छ तपाईँहरूले। सर्ट टाइमको लागि होल्ड गर्ने साथीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि यसको अझै पनि बेच्नु पर्ने चाहिँ एउटा जुन टार्गेट हुन्छ यति जति हुनुपर्ने हो भन्ने अझै पनि यो प्राइसमा पुगेको होइन। यो कम्पनी चाहिँ जति यो पुग्नुपर्ने थियो त्यति पुगेन र आइपिओ परेर मात्र पनि हुँदो रहेछ, किन भन्दाखेरि आइपिओ होल्ड गरे मात्र बढ्ने रहेछ, सबैले बुझ्नुभयो होला।
हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। अब भोलि हामी यो कम्पनीको अन्तिम अपडेट ल्याउनेछौँ, त्यस पछाडि हामी यसलाई पनि बिदा गर्नेछौँ।